यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको टपिक छ कस्ट सिट, 12 क्लासको डिमान्डेड च्याप्टर। विद्यार्थीलाई सबभन्दा गाह्रो लाग्नु भनेको यही च्याप्टर छ, तर सबभन्दा सजिलो पनि यही च्याप्टर छ। सजिलो म यसको लागि भनेछु कि गाह्रो छैन, यानि कि गाह्रो छ, म उसलाई सजिलोमा कन्भर्ट गरिदिन्छु, इजी गरिदिन्छु, धेरै सिम्पल गरिदिन्छु कि तपाईँलाई लाग्छ कि म यो कुन हिसाब बनाउँदैछु, खेलौना छ हो, खेलौना बनाइदिन्छु। त्यही भएर ध्यान दिएर हेर्नुहोला र बुझ्नुहोला, ठिक छ? धेरै कुरा नगरेर डाइरेक्ट म आउँछु टपिकमा। ल आउँ। सिट नाम के छ? कस्ट। त्यसपछि सिट। सिटको मतलब हामी एउटा बुझ्छौँ स्टेटमेन्ट। के बुझ्छौँ? सिटको मतलब एउटा स्टेटमेन्ट। कस्टको मतलब के बुझ्यो? कस्टको मतलब लागत। के बुझ्यो? कस्टको मतलब लागत। अब फ्याक्ट्रीमा, कुनै कम्पनीमा, कुनै अर्गनाइजेसन्समा कति खर्च भएको छ त्यो जानकारी लिनुपर्छ कि लिनु पर्दैन? हामीलाई जानकारी लिनको लागि कस्ट सिट प्रिपेयर गर्छ कि लेबरलाई यति पेमेन्ट गरेछु, वेज यति पेमेन्ट गरेछु, यो सामानमा यति खर्च लागेछ, टिभी बनाउनमा यति खर्च लागेछ, बाइक रिपेयरिङमा यति खर्च लागेछ, म्यानेजरलाई यति स्यालेरी दिएछु, यसमा यो काम गरेछु, त्यसमा त्यो काम गरेछु, तर त्यति खर्च भएको छ। त्यो सबै कसरी थाहा हुन्छ कि फलानु काममा यति खर्च भएको छ अथवा त्यति खर्च भएको छ? त्यो सबै कहाँबाट थाहा हुन्छ? कस्ट सिटबाट। पहिला बुझ्ने, विद्यार्थीलाई कस्टको मतलब हुँदैन थाहा। हेर, कस्ट अनि एउटा हुन्छ के? प्राइस। यो कस्ट र प्राइसमा के फरक बुझ्छौ? कस्ट र प्राइसमा के फरक बुझ्छौ? लाग्छ उस्तै उस्तै हो। विद्यार्थीले भन्छ के हो कस्ट र प्राइसमा के फरक छ? तिमीले भन् त। किन फरक लाग्दैन? फरक छ नि रे गधा, ध्यान दे त। कस्टको मतलब हुन्छ कुनै पनि एउटा प्रोडक्ट बनाउनमा जे खर्च लागेको हुन्छ नि, त्यसलाई भन्छ के भन्छ? कस्ट। प्राइस त हामीले डिटरमाइन गर्छौँ। मानौ मलाई यो मार्कर बनाउनलाई 50 रुपियाँ खर्च लागेछ। कति रुपियाँ खर्च लागेछ? 50 रुपियाँ। 50 रुपियाँ त लाग्दैन, मलाई लाग्छ 10-5 रुपियाँ लाग्छ, त्यही पनि एकछिनको लागि। यो मार्कर बनाउनको लागि कति रुपियाँ खर्च लाग्यो? 50 रुपियाँ। त मलाई जति रुपियाँ खर्च लागेछ त्यतिमा यो मार्कर बेचिदिन्छु। 50 रुपियाँको खर्च लागेछ त म 90 रुपियाँमा बिक्री गरिदिन्छु। प्रोफिट कति भयो मेरो? 40 प्रोफिट भयो। कुरा बुझ्यो मेरो? अब यो प्रोडक्ट बनाउनको लागि के के चाहियो? इङ्क चाहियो, इङ्कमा खर्च गर्छु म। यो मेटेरियल चाहियो, मेटेरियलमा खर्च गर्छु म। यानि कि कुनै प्रोडक्ट बनाउनमा जे खर्च लागेको हुन्छ नि, त्यसलाई भन्छ कस्ट। र त्यो कस्टलाई जब सेलिङको टाइम आउँछ नि, जब बिक्री गर्छ र मार्केटको प्राइस हेरेर डिटरमाइन गर्छ अथवा मार्केटको नहेरेर आफै एउटा प्राइस फिक्स गर्यो नि, त्यसलाई भन्छ प्राइस। मेरो कुरा बुझ्यौ? के बुझ्यौ? कि कस्टको मतलब यो भयो कि कुनै पनि प्रोडक्ट बनाउनमा जे खर्च लागेछ त्यो भयो कस्ट। प्राइस यो भयो, त्यो लागेको पैसामा म केही थप गरेर बिक्री गर्छु, त्यसलाई भन्छ प्राइस। कन्सेप्ट बुझ्यौ? गुड। यो हामीलाई बुझ्नुपर्ने कुरा छ, ठिक छ। अब कस्ट सिटमा हामी मेनली दुईवटा इन्ट्री मात्रै गर्छ, दुईवटा खर्च। कतिवटा खर्च? दुईवटा खर्च। त्यो दुईवटा खर्च कुन कुन हुन सक्छ? एउटा खर्च हुन्छ इन्डाइरेक्ट, दुईटा खर्च हुन्छ, एउटा डाइरेक्ट खर्च अनि एउटा इन्डाइरेक्ट खर्च। अब डाइरेक्ट खर्चमा पनि तीनवटा खर्च, डाइरेक्टमा पनि इन्डाइरेक्ट खर्चमा पनि सेम। यो तीनवटा मतलब यो दुईटा खर्च मात्रै हामी मेन्सन गर्छौँ। कहाँ? कस्ट सिट बनाउँछु त। अब डाइरेक्ट मेटेरियल के छ फर्स्टमा? Material, labour expense, indirect material, indirect labour, indirect expenses. के छ फरक वास्तवमा? लाग्छ नि उस्तै उस्तै हो। मेटेरियल डाइरेक्ट मेटेरियल भयो। मानव यो मार्कर बनाउन लागि मलाई डाइरेक्ट के के इन्भल्भ भएछ? इङ्क त हेरिरहेछ नि हामी, डाइरेक्ट गइरहेछ, इङ्क डाइरेक्ट भयो। लेबर, अब मानौ लेबर फ्याक्ट्रीमा काम गरिरहेको छ, डे टु डे काम गर्छ मान्छे, उसलाई हामी पेमेन्ट गर्छौँ नि त्यही टाइम, डाइरेक्ट भयो। एक्सपेन्सेस, कुनै सामान बिग्रियो त्यही टाइम खर्च दिइहाल्यो, भयो डाइरेक्ट खर्च। इन्डाइरेक्टमा के के आउँछ? यो खास गरेर अफिसमा हुन्छ।
फ्याक्ट्रीमा पनि अफिस हुन्छ नि, त्यहाँ अफिसमा हुन्छ। इन्डाइरेक्ट मेटेरियल, बाहिरबाट कुनै सामान ल्यायो। इन्डाइरेक्ट लेबर, मानौ म एउटा म्यानेजर, 50वटा लेबर छ, लेबर त सुपरभाइजरले काम गर्छ? काम गर्दैन। सुपरभाइजर बसेको हुन्छ, अरूबाट काम गरबाइरहेको हुन्छ। त काम गरबाइरहेको हुन्छ अरूबाट, त सुपरभाइजर त इन्डाइरेक्ट भइहाल्यो नि, इन्डाइरेक्ट लेबर भइहाल्यो सुपरभाइजर यानि कि म्यानेजर। इन्डाइरेक्ट एक्सपेन्सेस, अब फ्याक्ट्रीमा त कति खर्च हुन्छ, बिजुली बिल तिर्नुपर्छ, घर भाडा तिर्नुपर्छ, त्यो सब त इन्डाइरेक्ट खर्च भयो नि। त डाइरेक्ट खर्च इन्डाइरेक्ट खर्च बुझ्यो? कुनै त्यस्तो कन्फ्युजन छ? छैन त टेन्सन लिनु छैन, ठिक छ? अब बुझ्ने यसको फर्मेट के कस्तो छ, ठिक छ? त्यो मेटाउँछु, त्यसपछि फर्मेट पढ्ने, सिम्पलै फर्मेट पढ्छु। दुईटा एमाउन्ट लेख्दा पनि हुन्छ, एउटा एमाउन्ट लेख्दा पनि हुन्छ। कुरा बुझ्यो? कुनै यो जस्ट बुझ्नुको लागि चाहिँ फर्मेट राम्रोसँग ध्यान दिने, बुझ्छौ, ठिक छ? स्टेप बाई स्टेप ध्यान दिने, कहाँ के भइरहेको छ। कन्सेप्टैमा पुरै कुरा हुन्छ। विद्यार्थीले गल्ती के गर्छ, कन्सेप्टै बुझ्दैन, अनि भन्छ सर मबाट यो हिसाबै बनेन। बकलोलमा कहाँबाट बन्छ हिसाब? न ध्यान छ न फोकस छ त हिसाब त्यस्तै बनिहाल्छ। ध्यान हुनुपर्छ नि। ल, अनि भन्छ हिसाबै बन्दैन। ल त फर्स्टमा फ्याक्ट्रीमा के हुन्छ, कुनै पनि सामान खरिदेर ल्याउँछ। के गर्छ त? खरिदेर ल्याउँछौ नि, त एड गर्ने। पहिला के गरिदिन्छौ? एड गर्ने। त्यसलाई हामी के भन्छौँ? Opening stock of raw material। के भन्ने? के भन्ने? र मेटेरियल। पहिला के खरिद गरियो? र मेटेरियल। के खरिद गरियो? र मेटेरियल। र मेटेरियल खरिद गरेपछि हुन सक्छ एक्स्ट्रा अरू केही सामान खरिदिहाल्यो, त केही अरू खरिद गर्छौ नि, त यहाँ लेखिदिने पर्चेज अफ र मेटेरियल। कहीँ किन्यो त बुझ्यो, क्वेसनमा मेन्सन हुन्छ, यहाँ लेख्नु। यसमा कहिले काहीँ के हुन्छ, सेल्स अफ वेस्ट आउँछ। के आउँछ? Sales of waste. यदि आउँदैन यो बढी कहीँ आयो, के आयो? सेल्स अफ वेस्ट। वेस्ट भन्छ यो बकलोलमा, वेस्ट छ यो, सेल्स अफ वेस्ट। अब विद्यार्थीलाई समस्या भनेको यहाँ आउँछ वेस्ट। ध्यान दिने, अब पहिला वर्ड बुझ्ने के छ यो वेस्ट। अनि एउटा हुन्छ स्क्रैप। स्क्रैप र वेस्टको मतलब लगभग लगभग उस्तै मिनिङ हुन्छ। स्क्रैप पनि वेस्टै टाइप जस्तो हुन्छ, तर फरक हो। यो वेस्ट जब सामान बन्दैछ, कम्प्लिट भएको छैन, अहिले प्रोडक्सन हुँदैछ, त्यस्तैमा वेस्ट आइहाल्यो। कुरा बुझिरहेछौ? मानौ तिमी 50वटा टिन ल्याएछौ, तेलको टिन। के को टिना? तेलको टिना। 50वटा टिना ल्याएछौ। अब अहिले त युज भएको छैन, तिमी टिना ल्यायो, अब त्यो सामान के भन्छ ल्यायो त कुनै यस्तो हुन्छ नि, बिग्रेको तेल हुन्छ, हुन्छ नि, कहिले काहीँ फुटिसकेको हुन्छ त के भएको हुन्छ त, त्यस्तो तेललाई वेस्ट तेल हुन्छ नि त, त्यस्तो तेललाई हामी के गर्छौँ? घरमा राख्छौँ? बरु फ्यालिदिन्छौँ, नत्र कसैलाई सस्तै भावमा दिइहाल्छौँ, ठिक छ म बेचिदिन्छु, दिइहाल्छ नि त, त्यसलाई भन्छ वेस्ट। फेरि बुझ्ने, के बुझ्यो? म जुन सामान लिएर आएछु त्यो म युजै गरेको छैन अहिले, पहिला नै मतलब बिग्रिसकेछ। कुरा बुझिरहेछु मेरो? स्क्रैपको मतलब के हुन्छ? म सामान युज गरिदिएछु, त्यसपछि यो बिग्रिसकेछ, यसलाई भन्छ स्क्रैप। वेस्टको मतलब हुन्छ सामान अहिले म युजै गरेको छैन, सामान बिग्रिसकेछ, त्यो भयो वेस्ट। स्क्रैपको मतलब हुन्छ सामान युज गरिलिएछु, त्यसपछि बिग्रेको छ। कन्सेप्ट बुझ्यो? त वेस्ट कहीँ आयो, सेल्स अफ वेस्ट, त जहिले पनि डाइरेक्ट खर्चमा लेस गर्ने। कहाँ खर्च गर्छौ? लेस गर्ने। स्क्रैप आयो त स्क्रैप जब सामान बनिरहेको हुन्छ अथवा युज भइरहेको हुन्छ तब नि स्क्रैप आउँछ, अहिले त आउँदैन।
अहिले स्क्रैपको आवश्यकता छैन, अहिले वेस्टको आवश्यकता छ। कुरा बुझ्यो? यो माइनस गरेर हामीलाई यहाँ लेखिदिनु छ, ब्राकेट गरिदिनु, ठिक छ। आइहाल्छ क्लोजिङ स्टक। त क्लोजिङ स्टक आयो नि, के आयो? Closing stock of raw material के आयो? त यो पनि माइनस। एकाउन्टमा माइनस यस्तो हुँदैन, यस्तो हुन्छ? हुँदैन। एकाउन्टमा जहिले पनि ब्राकेट युज गर्ने, यस्तो। यस्तोको मतलब के हुन्छ? माइनस। यस्तो माइनस लेख्छ त एकाउन्ट एक्सेप्ट गर्दैन, यस्तो गर्छ, किनकि यो एकाउन्टेन्सी हो, म्याथ छैन। कुरा बुझ्यो? यस्तो ब्राकेटको मतलब माइनस। कुरा बुझ्यो? ठिक छ। क्लोजिङ स्टक, अब कति रो मेटेरियल बाँकी छ त्यो पनि घटाइदिनु पर्यो नि। त्यो सबै गरेर के आउँछ थाहा छ? यो सबै गरेर यसलाई बरु दिनु छ त 1 नम्बर दिइहाल्ने, यहाँ लेखिदिने, के लेखिदिन्छौ? रो मेटेरियल कन्ज्युम, जति आउँछ जोड घटाउ गरेर लेख्ने। कुरा बुझ्यो कि बुझेनौ? गुड। अब एड गर्ने यसमा, अब के एड गर्ने? अब डाइरेक्ट मेटेरियलको काम हामी गरिदियो, अब लेबरको काम गर्छौँ। पढेको थियो नि अघि डाइरेक्ट र इन्डाइरेक्ट। त डाइरेक्टमा पहिला चाहिँ मेटेरियल, लेबर, एक्सपेन्सेस। त लेबर एक्सपेन्सेस एउटै हो, त एउटैमा बुझ्दा हुन्छ। फर्स्टमा आउन सक्छ तिम्रो डाइरेक्ट एक्सपेन्स। के आउँछ? डाइरेक्ट एक्सपेन्स यहाँ लेखिदिनु। आउन सक्छ वेज, डाइरेक्ट वेज आउँछ। के आउँछ? बुझ्यो यति? यो पनि यस्तो गरिदिने, यसलाई 2 नम्बर दिने। यो के भइहाल्छ? Prime cost. यसलाई के भन्छौ? Prime cost. अब प्राइम कस्ट आयो, फ्याक्ट्रीको खर्च आयो, आएन अहिले मात्रै के आएछ? मेटेरियल वाला खर्च आएछ, लेबर वाला खर्च आएको छ। अब त हामीले फ्याक्ट्रीको खर्च पनि हेर्नु छ, त एड गर्ने। फ्याक्ट्रीको खर्चलाई भन्छ फ्याक्ट्री ओभरहेड। के भन्छ? फ्याक्ट्री ओभरहेडको मतलब अब माथिबाट हेर्ने, माथिको खर्चहरू कुन कुन खर्च हुन सक्छ? फ्याक्ट्री खर्च हुन सक्छ। कुन खर्च हुन सक्छ? फ्याक्ट्री एक्सपेन्सेस हुन सक्छ। कुरा बुझ्यौ? फ्याक्ट्री रेन्ट हुन सक्छ। यस्ता खर्चहरू धेरै हुन्छ, बुकमा छ तिम्रो हेर्न, ठिक छ। यो कन्सेप्टको लागि मात्रै म लेख्दैछु, यस्तो यस्तो हुन्छ। त्यसपछि यसलाई पनि क्लोज गरिदिने। यो के आइहाल्छ? कति नम्बर? 3 नम्बर। यसको नाम दिइहाल्ने म्यानुफ्याक्चरिङ। जब सामान यो सबैलाई एड हुँदै जान्छ, म्यानुफ्याक्चरिङ खर्च कस्ट, यसलाई के भन्छ? Manufacturing cost. अब एड गर्ने यसमा, यसमा त पनि हुन्छ नि। यसमा के हुन्छ? जब सामान बनिरहेको हुन्छ र जब सामान बन्ने टाइम कुन कुन सामान कति कम्प्लिट भएको छ त्यो थाहा हुनु पर्यो कि परेन? त एड गर्ने। पहिला एड के गर्छौ? ओपनिङ स्टक। के एड गर्छौ? ओपनिङ स्टक अफ WIP को मतलब बुझ्छौ? Work in progress, work in progress. Less गरिदिने। के गरिदिन्छौ लेस? क्लोजिङ स्टक। के लेस गरिदिन्छौ? क्लोजिङ स्टक अफ के? WIP को work in progress. Work in progress को मतलब सामान अहिले बन्दैछ, कम्प्लिट भएको छैन, बन्दैछ, बिक्री पनि हुँदैछ, कहिलेकाहीँ हुन्छ त्यस्तो। यसमा यहाँ आउँछ स्क्रैप। यहाँ के गरिदिने? स्क्रैप अन सेल आउँछ त माइनस गरिदिने। कुरा बुझ्यो? यति छ कुनै कन्फ्युजन? Very good. यो सबै गरेपछि 4 नम्बरमा के हो, के भइहाल्छ? यो सबको के को खर्च भइहाल्यो? यो फ्याक्ट्री खर्च कस्ट, फ्याक्ट्रीसम्म यति खर्च भएको छ। अब तैँले धेरै चरण पार गर्नु छ, त अब यो पार आउने, एड गर्नु छ। के गर्छौ?
एड के गर्छु? अब यहाँ एड गर्ने अफिस सम्बन्धी खर्च। यहाँ के म लेखिदिन्छु? अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड। के लेखिदिन्छु? अफिस एडमिनिस्ट्रेटिभ, अब प्रशासनिक खर्च त्यो पनि हेराउनु पर्यो नि, यसमा कति खर्च भएको थियो। यहाँ मान्नु स्यालेरी कसैलाई पेड गरेछु, के पेड गरियो? स्यालेरी, त स्यालेरी पनि लेख्ने। अफिसमा खर्च हेरायो केही त यहाँ लेखिदिने। कुरा बुझिरहेछौ? कहीँ स्टेसनरी आयो, कुनै पनि खर्च आयो नि अफिस रिलेटेड, सब यहाँ लेखिदिने। ठिक छ? यो भइहाल्छ तिम्रो के भन के, यसको नाम दिइहाल्ने। यहाँ 4 नम्बर छ त 5 नम्बर। यो भइहाल्छ तिम्रो कस्ट अफ प्रोडक्सन। के भइहाल्छ यो? Cost of production. Cost of production भयो। अब यहाँ पनि कस्ट अफ प्रोडक्सनमा पनि एड हुन्छ। के एड हुन्छ? Opening stock of finish goods. कुन गुड्स? Finish goods. अब रेडी भयो सामान, रेडी भइसकेको थियो, फिनिसको मतलब रेडी भइसकेको छ सामान। अब लेस गर्ने दिएको हुन्छ तिमीलाई, के दिएको हुन्छ? Closing stock. के दिएको हुन्छ? क्लोजिङ स्टक अफ के? Finish goods. Minus गरिदिने, घटाएर लेखिदिने। ठिक छ। यहाँलाई के भन्ने? कस्ट अफ सेल, जति आउँछ त्यति। अब हेराउनु पर्यो सोरुमको खर्च, सोरुममा कति भयो थियो, यानि कि सेलिङमा। यहाँ एड गर्ने, के गर्छौ? एड गर्ने, के लेख्ने? Selling and distribution overhead. के लेख्छौ? Selling and distribution overhead. यहाँ तिम्रो धेरै खर्च हुँदैन, यहाँ पनि सेलिङ रिलेटेड, यहाँ लेखिदिने सेलिङ एक्सपेन्सेस। के लेखिदिन्छौ? Selling expenses. यहाँ डेप्रिसिएसन आइहाल्छ। यहाँ तिम्रो क्यारिज आउटवार्ड आइहाल्छ, ध्यान दिने, क्यारिज आउटवार्ड यहाँ लेख्ने, बुझ्यौ? यस्तो यस्तो खर्च यहाँ लेख्ने, ठिक छ। यति भयो हो। अब यो गरेपछि यसले सबै आउँछ, त्यसलाई के भन्छ? टोटल कस्ट भन्छ। के भन्छ? Total cost. Total cost. कहिलेकाहीँ हामीलाई प्रोफिट दिएको हुन्छ 50%, 20%, 30%, जति पर्सेन्ट दिएको हुन्छ नि यहाँ एड लेखिदिने। के लेखिदिन्छौ? दिएको हुन्छ, मान्नु नेट प्रोफिट दिन्छ। के दिन्छ? नेट प्रोफिट जति हुन्छ त्यति गरिदिने, तल आइहाल्छ, त्यसलाई के भन्छ? सेल्स। के भन्छ यसलाई? सेल्स। सेल्स। त यो छ तिम्रो फर्मेट, यो छ सिस्टम। यो बुझ्छौ यदि राम्रोसँग त मलाई लाग्दैन यो गाह्रो लाग्छ। गाह्रो लागिरहेछ? लागिरहेछ छैन बाबु, यो धेरै सिम्पल छ, धेरै इजी छ। बुझ्छौ समझ्छौ त यति इजी छ यो कि तिमीलाई लाग्छ कि धेरै इजी छ। पहिला कन्सेप्ट बिस्तारै वान बाई वान के छ, कस्तो छ, किन भयो बुझ्ने। अर्को कुरा यहाँ के बुझ्ने, विद्यार्थी कन्फ्युजन हुन्छ धेरै। नेट प्रोफिटमा दुईटा सिस्टम हुन्छ। मानौ कस्ट दिएछ, के दिएको छ? कस्ट अन सेल भन्यो। के भन्यो? कस्ट अन सेल भन्यो। मानौ 50 10% दियो त 10% दियो, पुरा पर्सेन्ट कति हुन्छ? 100। 10% भनिदियो नि त यसको मतलब तल 100 लिएर डिभाइड गर्छ नि त 100 लिएर होइन, 90 लिएर गर्ने। कति लिएर गर्ने? 90 लिएर। कुन कन्डिसनमा? अन सेल भनिदियो त अन सेल भनेको छैन, डाइरेक्ट टोटल कस्ट भनिदियो तब 100 लिएर डिभाइड गर्नु छ। कहीँ भनिदियो अन सेल त के भन्छ, जति पर्सेन्ट छ रेटबाट त्यसको त्यो घटाइदिने र लेख्ने। कुरा बुझ्यो? अब यसमा 4-5 वटा भिभिआई फर्मुला छ, त्यो यहाँ म लेखिदिन्छु, त्यो पनि बुझ्ने कोसिस गर, ठिक छ? ल, कस्ट सिटको लागि यो रामबाण छ। जुन विद्यार्थी यो फर्मुला, यो 5वटा फर्मुला मात्रै माइन्डमा सेट गरिलियो, कुनै पनि हिसाब यस्तो छैन कि बन्दैन, जहुरा जहुरा भइहाल्छ। हो, यसको मतलब बुझ्नुपर्छ, ध्यान दिनु। हामीलाई रिक्वायर्डमा यो सब कहिले काहीँ दिएको हुन्छ, कहिले काहीँ रिक्वायर्डमा दिएको हुँदैन, त्यही पनि टेन्सन लिनु छैन। कुरा बुझ। कस्ट अफ प्रोडक्सनको फर्मुला के छ? Cost of production divided production unit. यो गर्छु त के हुन्छ? प्रोडक्सनको रेट आउँछ। के आउँछ? रेट आउँछ। क्लोजिङ स्टक, अब यो कुन क्लोजिङ स्टक हो त ध्यान दिने, जहिले पनि हामीलाई फर्मुला यदि युज गर्नु पर्यो क्लोजिङ स्टकको अथवा ओपनिङ स्टकको, त्यो जहिले पनि फिनिस गुड्समा एप्लाई हुन्छ। कुन गुड्समा हो? त्यो ओपनिङ क्लोजिङ जे को छ सब फिनिसै गुड्समा आउँछ। कुरा बुझ्यो? त क्लोजिङ स्टकको के हुन्छ? Opening stock plus production unit minus sales unit, formula लगाउने भइहाल्छ। त्यसपछि सेलिङ प्राइस पर युनिट कहिले काहीँ भन्छ निकाल, त सेलिङ प्राइस पर युनिट भन्यो त सेल्स जे हामी फर्मेटमा डिस्कस गरी तल थियो, त टोटल सेल्स छ नि, त त्यो टोटल सेल्समा सेल्स युनिट लिएर डिभाइड दिन्छौ त सेलिङ पर युनिट आइहाल्छ। कुरा बुझ्यौ? त्यसपछि कस्ट पर युनिट, कहीँ कस्टमा पर युनिट भनिदियो त टोटल कस्ट तल आएको थियो, त्यो टोटल कस्टमा कति लिएर डिभाइड दिन्छौ? प्रोडक्सन युनिट लिएर, यो क्वेसनमा दिएको हुन्छ। कुरा बुझ्यौ? गुड। त्यसपछि के छ 5 नम्बरमा? Production unit. त प्रोडक्सन युनिट निकाल्नुको लागि sales unit plus closing stock minus opening stock. कुरा बुझ्यो? ल, अर्को कुरा त्यो प्रोफिट 10% अन सेल, के दिइहाल्यो? अन सेल। त यो कन्डिसनमा हामीले के गर्नु छ नि, यो छ नि यहाँ, त यो यसमा जहिले पनि 100 रहन्छ नि तल, त डिभाइड गरिदिने, त कति भइहाल्छ यो? 90। आ जति हुन्छ त्यो के भन्छ त्यसको रेट त्यो लिने। कुरा बुझ्यो? कहीँ उहाँ भनिदियो अन कस्ट, त यो कन्डिसनमा केही गर्नु छैन, 100 लिएर डिभाइड दिनुपर्छ। कति लिएर? सेल भन्यो त जति छ रेट घटाइदिने, सेल भनेन त 100 लिएर। कुरा बुझ्यो? बुझ्यो होइन? बुझ्नुपर्छ, बुझ्दैन त पिटाइ लाग्छ बाबु, नक्सा चेन्ज गरिदिन्छु म। त्यही भएर ध्यान दिनु छ, बुझ्नु छ, पढ्नु छ राम्रोसँग। अहिले यदि पढ्दैनौ त भविष्यमा कहिले पनि न राम्रो बन्न सक्छौ न राम्रो हुन सक्छौ। म विद्यार्थीलाई एउटै कुरा भन्छु, पढ्नु छ त पढाइ गर, आ पढ्नु छैन त पढाइ छोड्दे।